भारतीय नेपाली साहित्यको वरिष्ठ साहित्यकार एवं नेपाली भाषी इसाईहरूका वरिष्ठ अगुवा रेभरेन्ट डाक्टर एडोन रोंगोंगको आज बिहान निधन भएको छ। आज बिहान लगभग 7:30 बजेतिर 84 वर्षको उमेरमा निधन भएको छ। उनी धेरै समयदेखि मृगौला र मधुमेह रोगले ग्रसित थिए भने विगत धेरै दिनदेखि सप्ताहमा दुईपल्ट सोमबार र शुक्रबार डायलिसिस गर्दै आइरहेका थिए। आज बिहान अचानक पाइखाना गएको समय चक्कर लागेर बेडमा सुतेको समय बेहोस भएपछि डाक्टर भएकोमा लाँदा डाक्टरले मृत घोषित गरेको जानकारी परिवार पक्षबाट दिएका छन्। उनले आफूपछि पत्नी मनु रोंगोंग र 3 छोरीहरू र नाता नातिनीहरू छोडी गएका छन्। डाक्टर एडोन रोंगोंगको निधन भएको खबर सुनेपछि भारतीय नेपाली साहित्यको वरिष्ठ साहित्यकारहरू, इसाई जगतका वरिष्ठ पास्टरहरू र अगुवाहरूको वरिपरिका चर्चहरूका अगुवाहरू उपस्थित भएर श्रद्धाञ्जली अर्पण गरिरहेका छन् भने शोकित परिवारप्रति गहिरो शोक संवेदना प्रकट गरिरहेका छन्। डाक्टर एडोन रोंगोंगको अन्तिम विदाईको यात्रा आगामी शुक्रबार सिलगढीको मतिगढा स्थित हिमालय फ्री चर्चमा दिउँसो 1 बजेदेखि गरिने भएको जानकारी प्राप्त भएको छ। उनको पार्थिव शरीरलाई सिलगढीको कावाखालीमा रहेको कब्रिस्तानमा दफनाइने भएको छ। डाक्टर एडोन रोंगोंगको जन्म 17 अप्रेल सन् 1940मा भएको थियो। उनी सुभाष घिसिङ, नरबहादुर भण्डारी जस्ता दिग्गज राजनीतिज्ञहरूका समकालीन हुन् भने उनीहरू कलेजको समयमा सँगसँगै अध्ययन गरेका थिए। डाक्टर एडोन रोंगोंगले नेपाली साहित्यमा धेरैवटा कृतिहरू दिएका छन् भने धेरैवटा पुस्तकहरू र पत्र पत्रिकाहरूको पनि सम्पादन गरिसकेका छन्। उनले पाद्री गंगा प्रसाद प्रधानको योगदान विषयमा जागरुक गराउन विशेष योगदान दिएका थिए भने अजम्बरी गंगा प्रसाद प्रधान स्रष्टाहरूको दृष्टिमा पुस्तकको सम्पादन पनि गरेका थिए। सन् 2007 देखि 2018 सम्म इसाई समाचार पत्रिका विभावनाको प्रधान सम्पादक र प्रकाशकको रूपमा कार्य गरिसकेका छन्। डाक्टर एडोन रोंगोंगको निधन विषयमा पत्नी मन्नु रोंगोंग, एल्डर दयारत्न प्रधान, भानिज पवल रोंगोंग र भारतीय नेपाली भाषी इसाई लेखकहरूको साझा मञ्च स्रष्टा संगमको सचिव एवं पास्टर शरण शरदले विस्तृत रूपमा जानकारी गराएका छन्।
यात्रा चाहिँ 54 इयर्स, हामी अर्को वर्ष 55 वर्ष मनाउने भनेर सरसल्लाह गर्दै थियौँ। अनि अस्ति अप्रेल 17 तारिक चाहिँ उहाँ 84 इयर्स पुग्नुभयो। अनि हामीले सानो बर्थडेहरू पनि सेलिब्रेट गऱ्यौँ। अनि राम्रै हुनुहुन्थ्यो, ठिकै हुनुहुन्थ्यो, खालि उहाँको डायलाइसिसको कुरो मात्रै थियो। अनि त्यो डायलाइसिस गरेको दिन चाहिँ अलिकति कमजोर हुनुहुन्थ्यो र त्यति बेला अलिक कम्प्लिकेसनहरू हुन्थ्यो, सधैँ होइन कोही कोही बेला है। र अहिले पनि ठिकै हुनुहुन्थ्यो उहाँ। अलिकति उहाँले 2-3 दिन भएको थियो कि उहाँलाई त्यो टोइलेट गएर आउँदा, बाहिर खानको लागि निस्किँदा, भित्र बाहिर गर्दाखेरि अलिकति उहाँलाई त्यो सास बढ्ने जस्तो भइरहेको थियो, ब्रिदिङ अनइजी जस्तो भइरहेको थियो। अन्त अस्ति सोमबार चाहिँ डक्टरलाई पनि देखाउँ, डायलाइसिसको दिन थियो, अनि डक्टरलाई देखाउँ भनेर डक्टरले हेरेर एउटा एक्सरे लिउँ न भनेर एउटा एक्सरे गरिदिएछ। अनि त्यो एक्सरेमा चाहिँ डक्टरले अलिकति इन्फेक्सन छ भनेर उहाँलाई के अरे एन्टिबायोटिक दिएको थियो र आएर पनि ठिकै थियो। उहाँ कहिले पनि ओछ्यानमा बसेर मान्छेहरू भेट्ने हो गर्ने कहिले पनि ओछ्यानबाट गरेन, उहाँ बाहिरै निस्केर भेट्नुहुन्थ्यो। अनि खानु सुत्नु एकदम टाइममा एकदमै राम्रोसँगले गरिराख्नु भएको थियो। आज बिहान मात्रै विशेष उहाँ राति पनि अलिअलि त्यो ब्रिदिङको प्रब्लम भइरहेको थियो। उहाँ बाथरुम जानु आउँदा चाहिँ स्याहाँ स्याहाँ भइरहेको थियो। अनि म आफैले लाँदै ल्याउँदै गर्दै थिएँ। अनि बिहान 7 बजीतिर फेरि बाथरुम जानलाई उठ्नुभयो, तर मैले डोर्याउँदै लगेँ। अनि बाथरुमभित्र पस्नु सक्नु भएन, दरवाजासम्म पुगेर उहाँले सक्दिनँ म, खुट्टा उचाल्नै सकिनँ भनेर भन्नुभयो। अनि मैले हुन्छ त्यसो भए फर्केर जाउँ, अनि ओछ्यानमा म बेड प्यान लगाइदिन्छु भनेर फर्काएर ओछ्यानमा ल्याएको। त्यो 3-4 स्टेप, 3-4 पाइलाको फरक मात्रै हो। अनि ओछ्यानमा आएर बस्नुभयो। बस्नु बित्तिकै ओछ्यानमा पल्टिनु भयो। अनि पल्टिनु बित्तिकै उहाँ अनकन्सियस हुनुभयो। अनि मैले चाहिँ सम्झेँ उहाँ के अरे त्यो स्ट्रोक भयो कि भनेर सम्झेँ, किनभने स्ट्रोकको डर भइरहेको थियो मलाई। अन्त के अरे हस्पिटल लानुको लागि एम्बुलेन्स बोलायो। अनि एम्बुलेन्समा हालेर यहीँ आइएमओ हस्पिटलमा जहाँ उहाँको डायलाइसिस भइरहेको त्यहाँ लगेँ। त्यहाँ लगेर उसमा नै तल एम्बुलेन्सभित्र नै डक्टरहरू आएर हेरिदिनु भयो। अनि अलिकति फर्स्ट एड दिने कोसिस गर्यो, त्यो PCR के भन्दो रहेछ। अनि अक्सिजन पनि त्यहाँ दिइराखेको थियो। तर 7:20 वा 7:40तिर होला डक्टरले डिक्लेयर गर्नुभयो हुनुहुन्न भनेर। अनि त्यहाँबाट त्यहीँदेखि फेरि फर्काएर ल्याएर राखेको छ। हाम्रो 3जना छोरी अनि 2जना नाति, 1जना नातिनी, 3जना नाति नातिनाहरू, 3जना छोरी हजुर। अनि जेठी छोरी भेलोरमा छ, अनि भोलि बिहान आइपुग्छ। अनि माइली छोरी अस्ट्रेलियामा, ऊ चाहिँ पर्सि बिहान आइपुग्छ र पर्सिको दिनै हामीले फ्युनरल राखेको छौँ। उहाँहरू अहिले पनि युनिभर्सिटीबाट थुप्रै उहाँहरू आउनुभएको थियो। अनि भन्नुहुन्थ्यो उहाँको स्थान अब खाली भयो भनेर। अनि त्यही भएर उहाँले सुरु गर्नुभएको कामहरू गर्नलाई तपाईँहरू हुनुहुन्छ भनेर त्यसरी भन्नु सकेँ। अनि त्यही हो, अब अहिले हेटौडाबाट एक बस मानिसहरू आधा चर्चबाट आउँदैछन् अरे, काठमाडौँबाट आउँदैछन्, धेरै ठाउँबाट, नेपालमा पनि जहाँ हामीले लगभग 35-40 वर्ष सेवकाई गरेका थियौँ त्यताबाट पनि धेरै आउँदैछ। अनि यहाँ सिलगढीकोहरूले पनि उहाँलाई हामीले बस्तीमा लैजाने बुरियलको लागि भनेर सोचेका थियौँ। र यहाँ पास्टर्स लिडर्सहरूले अनि अरू यो साहित्यिक क्षेत्रका दाजुभाइहरूले उहाँहरूको लागि चाहिँ हामीले यहीँ नै बुरियल यहीँ नै गर्ने भन्ने हामीले निर्णय गऱ्यौँ। र यो कावाखाकीमा अस्ति नयाँ एउटा बुरियल ग्राउन्ड छ, त्यहाँ अहिलेसम्म कोही पनि राखेको छैन अरे, र त्यहाँ लाने पास्टर अगुवाहरूको विचार छ। म उहाँभन्दा 10 वर्ष जस्तो कान्छु, अनि 74 हुनुभएको कि। र हामी बिहा गर्नु बित्तिकै, बिहा गरेर एक वर्षमा हामी जेठी छोरी 9 महिनाको लिएर हामी नेपाल पसेको हो। किनभने हामीले जुन दिन बिहा गऱ्यौँ, बिहा गरेकै राति हामीले दुईजनाले आफै आफूलाई प्रभुमा कमिट गरेको, प्रभुको सेवा गर्नेछौँ भनेर। अनि त्यसपछि हाम्रो सेवका चाहिँ नेपालमा नै हो भन्ने बुलाहट हामीले थाहा पाएर हामी नेपाल पसेको, 9 महिनाको जेठी छोरीलाई लिएर। र नेपालमा नै हामी धेरै ठुलो सेवका त्यहीँ गऱ्यौँ। अनि हामी 2000 सालमा हामीले क्याम्पस क्रुसेड सुरु गरेको 25 वर्ष पुगेपछि हामीले त्यो चाहिँ ह्यान्डओभर गरेर अनि अरू सेवकाहरू हामीले ह्यान्डओभर गरेर हामी यता सेवकाई गर्नलाई, यहाँ क्याम्पस क्रुसेड सुरु गर्नलाई यता नेपालमा हामी 72, 70मा हाम्रो बिहा भएको, 72मा हामी 72को अन्ततिर नेपाल गयौँ। म चाहिँ त्यही भन्छु, उहाँले जे जति गर्नुभयो प्रभुको अगुवाईमा गर्नुभयो अनि धेरै काम उहाँले गर्नुभयो। आज नेपालमा जुनसुकै चर्चमा जानुहोस्, जुनसुकै ठाउँमा जानुहोस् तपाईँ, उहाँले उहाँको चेलाहरू, उहाँले प्रभुमा ल्याएको मानिसहरूलाई भेट्नुहुन्छ, हामी ट्रेनिङ बिल्डअप गरेको मानिसहरू। र म चाहिँ त्यही नै भन्छु, उहाँले धेरैलाई जित्नुभयो प्रभुमा। अनि त्यति प्रभुमा मात्र होइन, तर उहाँको आचरण, उहाँको बानी व्यवहारले धेरैलाई आफ्नो बनाउनु भयो। र आज उहाँलाई माया गर्ने मानिसहरू नेपालमा मात्र होइन, यहाँ मात्र होइन, आज संसारभरि नै छ। र प्रभुले धेरै ठुलो काम उहाँको जीवनबाट गर्नुभएको छ। अनि म त यही भन्छु, भाइ धेरैले आएर म सरी भनेर भन्दैछ है, तर यो तपाईँको लस भनेर भन्दैछ, तर यो मेरो लागि चाहिँ म पर्सनली भन्ने हो भनेदेखि चाहिँ उहाँले चाहिँ एउटा सेलिब्रेट गर्ने लाइफको जीवन जिउनु भएको छ र उहाँको लाइफमा हामी दुखी हुने होइन। मलाई एज अ वाइफ यो भन्नु मलाई गाह्रो छ, तर उहाँको कामकुरो र उहाँले जति पनि मानिसहरूलाई प्रभुमा जित्नु भएको छ त्यो सम्झिँदाखेरि चाहिँ उहाँको लाइफ सेलिब्रेट गर्नुपर्ने हो भन्ने जस्तो लाग्छ मलाई।
नमस्कार, म शरद शरण र विशेष गरी रेभरेन्ट डाक्टर एडोन रोंगोंगज्यू नरहनु भएको खबर सुनेर म निशब्द बने, किनभने उहाँसँग मेरो 1997देखिको नाता छ। मेरो सेवकाईको सुरुवाती क्याम्पस क्रुसेड मार्फत भएको थियो र लामो समयको अन्तरालपछि मात्रै मैले उहाँलाई भेट्न पाएँ। अनि उहाँ नहुनु भनेको चाहिँ एउटा युगको अन्त हुनु हो। त्यति मात्र होइन, उहाँ एक व्यक्ति अनेक व्यक्तित्व हुनुहुन्थ्यो। अनि त्यति मात्र नभएर चाहिँ उहाँले एउटा इसाई जगतको र सेकुलर जगतभित्रको एउटा चाहिँ उहाँ चाहिँ एउटा पुल हुनुहुन्थ्यो। अनि उहाँले गर्नुभएको कुराहरू चाहिँ दुई शब्दमा भनेर भन्न सकिँदैन। र अब हामीले स्रष्टा सङ्गमको कुरा गर्दाखेरि भारतीय नेपाली भाषी स्रष्टाहरूलाई समावेश गरेर उहाँले एउटा सङ्गठन भनौँ या एउटा समूह गठन गर्नुभएको थियो, जसको चाहिँ स्रष्टा सङ्गम भनेर भन्छ। अनि उहाँको इच्छा चाहिँ के थियो भनेदेखिलाई हरेक मानिसहरूले साहित्य पढ्न सकुन्, जान्न सकुन् र बुझ्न सकुन् भनेर। अनि यसको पूर्व सचिव हाम्रो हनक थापाज्यू हुनुहुन्थ्यो, जो जवान पत्रकार पनि हुनुहुन्छ र उहाँ र हामी सरसँग रहेर धेरै मात्रामा साहित्यको कामहरू हामीले गर्ने मौका पायौँ भनेदेखिलाई लगभग पहिलो सिटोङमा, त्यस पश्चात रम्फूमा, अनि तत्पश्चात सिलगढीमा र तत्पश्चात हामीले गान्तोकमा पनि स्रष्टा सङ्गमको कार्यक्रम गर्न पायौँ। र आज चाहिँ के फिल भइराखेको छ भनेदेखिलाई भारतीय नेपाली स्रष्टाहरू हामीहरू सबै रोएको दिन हो अनि स्वर्गीय चाहिँ रमाएको दिन हो। अनि हाम्रो स्रष्टा सङ्गमको तर्फबाट पनि शोकाकुल परिवारलाई र उहाँको सम्पूर्ण प्रेमीहरूलाई हामी यही भन्न चाहन्छौँ, सर नहुनु हाम्रो लागि एउटा दुःखको कुरा भए तापनि हामी उहाँलाई जहिले पनि सम्झिरहनेछौँ, किनभनेदेखिलाई अब एडोन सर कहिले मर्नुहुन्न, उहाँ चाहिँ अब सधैँभरि अमर रहिरहनुहुनेछ। एउटा नाम जो चाहिँ एडोन रोंगोंग।
सबैलाई नमस्कार छ। म स्वर्गीय एडोन रोंगोंगको भानिस पल रोंगोंग हो। मामासँग म सानैदेखि मामाकै छत्रछायामा हुर्किएका हामीहरू हौँ। अनि आज बिहानी पक्का 7:30 बजीतिर मामाको त्यो डायलिसिस भइरहेको थियो। एउटा सोमबार हुन्थ्यो अनि शुक्रबार हुन्थ्यो। अनि आज चाहिँ उहाँलाई चाहिँ अलिकति कम्प्लेन भइरहेको थियो। उहाँलाई चाहिँ सास प्रश्वास लिनमा अलिकति दिक्कत भइरहेको थियो हिजोदेखि। अन्त आज बिहान चाहिँ उहाँ उठेर जब उहाँ पाइखानामा जानु हुँदाखेरि उहाँ सक्नु भएन, पुग्नु सक्नु भएन। दैलोदेखि फर्केर आएर उहाँले चाहिँ माइजूलाई भन्नुभएछ, मलाई एकदमै अनिजी भइरहेको छ, मेरो छाती अलिकति पोलेको दुखेको छ। अन्त माइजूले त्यसलाई इमिडिएटली त्यति बेला नै एम्बुलेन्सलाई बोलाइ पठाएर अन्त मामालाई हतार त्यसैमा एम्बुलेन्समा हालेर यहीँ छेउको जहाँ चाहिँ उहाँको डायलिसिस चलिरहेको थियो त्यहाँनिर लगेको थियो। तर त्यहाँ लाँदाखेरि नै डक्टरले त्यहाँनिर उहाँलाई मृत घोषित गर्नुभयो। सायद हुनसक्छ हामीले यही अड्कल लगाउँदैछ कि जाँदा जाँदा उहाँको कार्डियक एरेस्ट भयो, त्यो हामीले उयो भयौँ। अन्त अब उपरान्त चाहिँ उहाँको अब पार्थिव शरीरलाई चाहिँ हामीले दफनाउनको निम्ति चाहिँ हामीले यो 17 तारिकको दिन 1 बजी पर हिमालयन फ्री चर्च फाँसीदेवामा त्यहाँनिर हुने तय गरेको छन्। अघि बिहानसम्म चाहिँ हामी पारिवारिक रूपमा चाहिँ उहाँको बाउ, उहाँको दाजु भाइहरू चाहिँ उहाँको पुर्ख्यौली जग्गा मङ्गुवा बस्ती माथि तकदा क्यान्टोनमेन्टतिर हामीले लानेको लागि हामी त्यो सबै कुरोहरू बन्दोबस्त मिलाइरहेको थियो। तर यहाँको कति चर्चको एल्डरहरू भएको कारणले गर्दा हामीलाई गभर्मेन्टले विशेष गरी हामी क्रिस्चियन समुदायलाई एउटा सिमेट्रीको त्यो हामीलाई अलाउड गरेको छ। अनि त्यहाँ अहिलेसम्म कसैको पनि एउटा शवहरू राखिएको छैन। अनि उहाँले भन्नुभयो why not हामी डक्टर एडोन रोंगोंगकोलाई अनर गर्दै हामीले त्यो सिमेट्रीलाई हामीले ओपनिङ किन नगरौँ भनेर। अन्त हामी परिवार पक्षले पनि हामी त्यही कुरालाई मानेर हामी गरिरहेको छौँ। उहाँको दुईजना छोरीहरू हुनुहुन्छ, एकजना माइली छोरी चाहिँ जम्मा तिनजना कान्छी चाहिँ यिनीहरू नै छ। माइली छोरी चाहिँ अस्ट्रेलियामा हुनुहुन्छ। अन्त उसको टाइमिङ चाहिँ पर्सिको दिन मात्र आएको कारणले गर्दा हामीले पर्सि गर्न बाध्य भयो। अन्त भोलिको दिन चाहिँ उहाँको ठुलो छोरी त पर सिएमसीबाट आइरहेको छ, भोलि बिहानै आइपुग्छ। अहिलेसम्मको सबै तपाईँहरूलाई जानकारी दिनुपर्ने चाहिँ मेरोमा यति मात्र छ। अस्ति अप्रेलमा 84 वर्ष पुग्नु भएको थियो।
एडोन सर चाहिँ दार्जिलिङमा जन्मिनु भएको, दार्जिलिङबाट सुरु हुनुभएको हो। त्यस बेलाको युवा क्रान्ति, त्यति बेलाको अब हाम्रो गोर्खाली पार्टीको सुरु तरुण गोर्खाहरूको लिडर भएर आउनु भएको। त्यसपछि जातिप्रति धेरै माया गर्ने अनि साहित्यमा पनि त्यस्तै त्यस बेलाको त एकदमै उहाँले लेख्नु भएको सर्ट स्टोरिजहरू र लभ स्टोरीहरू एकदमै नामी, सबैले भोलिको दिन पर्खिरहने त्यस्तो प्रकारका लेखक पनि थिए, सबैले एकदमै मन पराएका। त्यस पश्चात उहाँ जुन प्रकारले साहित्य जगतमा बढ्दा बढ्दै पनि उहाँ इसाई जगतमा पनि उहाँको ठुलो योगदान छ। पहिला दियो सङ्गतिहरू निस्केको समयका उहाँ सम्पादक हुनुहुन्थ्यो, धेरै त्यसमा लेखहरू गर्नुहुन्थ्यो भने उहाँकै त्यसै क्रममा नै उहाँ नेपाल जाने जुन क्रम भयो, उहाँको नेपालमा पुगिसकेपछिको त ठुलो योगदान छ। नेपालमा इसाई जगतको जुन विस्तार भएर गयो, उहाँको युगमा, उहाँको कार्यकालमा नेपालले इसाई जगतमा त्यो विस्तारीकरण पाएको हो भन्दा कुनै अत्युक्ति नहोला। र उनले साँच्चै नेपाली इसाई जगतमा ठुलो योगदान दिएका छन् भने उहाँ यहाँ आएर पनि यहाँ फेरि जुन चाहिँ हिमकोहीको मुभमेन्ट भयो, हिमालयन कङ्ग्रेस अफ इभेन्जेलिजम भनेर, र त्यो एउटा विशेष युग थियो जहाँनिर मान्छेले सम्प्रदाय भुले अनि जसले त्यति बेला मानिसहरूले आफ्नो चर्चको दिवारदेखि बाहिर आएर ख्रिस्टमा हामी एक छौँ भन्ने जुन मुभमेन्ट उहाँले सुरु गर्नुभयो, त्यो चाहिँ उहाँको एउटा ऐतिहासिक स्वर्णकाल थियो भनेर म मान्छु। म त्यही युगमा उहाँकै सेवकाई देख्दा देख्दै मैले मेरो पनि सेवकाई सुरु भएको हो। उनलाई म गुरु मान्छु। यसकारण अनि यहाँ आइसकेपछि पनि फेरि उहाँको नेपाली साहित्य जगतको सेवकाईहरू सुरु भयो र उनले जुन प्रकारको योगदानहरू दिएर गएका छन् हिमाली जगतलाई र हिमाली जगतमा भएको यो योगदानलाई चाहिँ हामीहरू कहिले पनि भुल्न सक्दैनौँ। र उहाँलाई जब पनि हामी याद गर्छौँ, यो एकता, यो प्रेममा हामीहरू उनलाई याद गर्न सक्छौँ। उनको यो मृत्यु र उनको जुन चाहिँ देहावसान जुन चाहिँ छ, यो चाहिँ हाम्रो इसाई जगतको मात्रै होइन, एउटा नेपाली साहित्य जगतको लागि पनि एउटा स्वर्ण युगको एउटा ठुलो अध्याय बन्द भएको जस्तो मलाई लाग्छ। ठुलो खाल्डो छ परेको छ र त्यस्तै दर्शन लिएर आउने युवा अगुवाहरूको अब आवश्यकता छ। आज परमेश्वरले डाक्टर एडोनलाई उठाउनुभयो। हामी गरिब भएका छौँ, हामी यही महसुस गर्छौँ। आज स्वर्ग रमाएको छ र प्रभुले उनको परिवारलाई शान्ति देऊन्।
दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। मेल हाइट 5.6 इन्चेस अनि माथि, क्वालिफिकेसन 10 पास, उमेर 21 देखि 38 वर्षसम्म, स्यालेरी 28 दिनको 40,900, 30 दिनको 45,500, क्याम्प बस स्यालेरी 45,500, उमेर 45 वर्षसम्म। Security guard ex serviceman salary 47,700, उमेर 45 वर्षसम्म। इन्टरभ्यू 24 मई 2024 शुक्रबार, Lemon Tree Hotel, near Vega Mall, 3rd Mile, Sevoke Road, Siliguri. सम्पर्क गर्नुहोस् Future Vision Consultancy, near ISKCON मन्दिर, सिलगढी।